नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि म तपाईहरूमा एउटा नयाँ क्याजुअल गफ लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मसँग पाहुना हुनुहुन्छ नेपालभन्दा बाहिरबाट, हाम्रो मित्र राष्ट्रबाट मैले आज तपाईहरूमा पाहुना लिएर उपस्थित भइसकेको छु। आज म पाहुनाको परिचय म स्वयंले दिनुभन्दा पाहुनाबाट नै आफ्नो परिचय सुरुवात गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
अनि अब मैले अघि परिचय त दिइनँ, अब भाइको परिचय चाहिँ परिचयबाटै सुरु गरौँ न त आजको यो कार्यक्रम चाहिँ।
मेरो नाम चाहिँ विकास र म चाहिँ भुटानबाट र अहिले अस्ट्रेलियामा आएको यस्तै 6-7 महिना भयो र अहिले हालैमा चाहिँ म एमबिए गरिरहेको छु।
अब त्यसकै छलफलको सुरुमै अब भाइ अब मुख्य कुरा चाहिँ अब अलिकति भुटानको विषयमा मलाई जानकारी दिनु। भुटानको विषयमा चाहिँ भुटानको जनसङ्ख्या कस्तो छ, त्यहाँको भौगोलिक अवस्था कस्तो छ, विषयमा अलिकति थोरै दिनु जानकारी।
त्यही हो, अब भुटान चाहिँ एकदमै सानो देश है, एकदमै सानो छ देश। हार्डली अब 700,000 है, 7 लाख जस्तो पपुलेसन पनि एकदमै कम्ती। त्यहाँदेखि तर जस्तै सानो भए तापनि, जस्तै अब पपुलेसन पनि एकदमै कम्ती भए तापनि अब एकदमै पिस चाहिँ छ भनौँ न, एकदमै एकदमै peaceful country, one of the peaceful countries in the world.
पिस छ भन्नु। अनि सानो भए पनि एकदम पिस छ भन्नुभयो। अनि भुटान सरकारले चाहिँ भुटानको जनताहरूलाई चाहिँ कस्तो प्रकारको सेवा सुविधाहरू त्यहाँ दिएको छ, जस्तै स्वास्थ्यमा, शिक्षामा अथवा अन्य कुरामा त्यो सेवा सुविधा गभर्मेन्टले जनतालाई दिने सुविधाको विषयमा चाहिँ अलिकति प्रकाश पारिदिनु न।
त्यही हो, अब मैले भनि नै हालेँ, अब एउटा सानो देश है, सानो देश, अब एउटा अन्डर डेभलपिङ कन्ट्री भनौँ न, डेभलप कन्ट्री त होइन। अब सानो देश, अब रिसोर्स पनि अब लिमिटेड नै हुन्छ। तर अब जति नै लिमिटेड रिसोर्स भए तापनि अब है, त्यो के अब सुविस्ता चाहिँ अब जस्तै अब हेल्थ फेसिलिटिजहरू भयो, त्यहाँदेखि एजुकेसन एकदमै इम्पोर्टेन्ट हो नि त। र त्यसमा चाहिँ अब गभर्मेन्टले अब सबै फ्री नै गरिदिएको छ भनौँ न, 100% फ्री।
स्वास्थ्य र शिक्षा चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ फ्री नै, एक पैसा पनि त्यसको लागि तिर्न पर्दैन।
एकदमै नम्बर वान प्रायोरिटी अब त्यो चाहिँ।
अनि त्यसमा त्यो जनताहरूले चाहिँ त्यो इन्सुरेन्स गर्नुपर्छ कि त्यस्तो केही नपरिकन पनि त्यत्तिकै त्यहाँको सिटिजन भएकै आधारमा फ्री हुन्छ?
छैन छैन, त्यो इन्सुरेन्सहरू भन्ने केही पनि छैन। यतिसम्म गरिदिन्छ कि अब गभर्मेन्टले तपाईँको है अब हेल्थ चेकअप, अब हेल्थ मेडिकलको केही भइहाल्यो भने, तपाईँको केही गर्नु पऱ्यो भने अब ब्लड प्रेसरदेखि लिएर अब होइन, अब सानो अब टाउको दुख्ने, अब खुट्टा हात खुट्टा पोल्ने दुख्नेको ट्रिटमेन्टदेखि लिएर तपाईँको अब जस्तै किडनी फेलियर, मेजर अब अपरेसन सर्जरी जेसुकै होस्, जस्तोसुकै होस् न, 100% सबै गभर्मेन्टले फ्रीमै गरिदिन्छ। र त्यति मात्रै नभएर भुटानमै त्यो ट्रिटमेन्ट भएन भने, यदि भएन भने आउट अफ the country अब है ओभरसिज लगेर पनि गरिदिन्छ।
ओभरसिज लगेर पनि गरिदिन्छ। अनि स्वास्थ्यको कुरा त शिक्षामा चाहिँ कुन लेभल, यति लेभलसम्म फ्री भन्ने हुन्छ कि त्यस्तो केही छ?
एजुकेसन पनि एकदमै फ्री हो भुटानमा। के हुन्छ भन्दाखेरि जब क्लास 10, 12 पुग्छ, त्यहाँदेखि चाहिँ अब कलेजमा जानु पऱ्यो नि त। कलेजमा जानुको लागि चाहिँ त्यहाँदेखि चाहिँ 80%लाई मात्रै अब नेक्स्ट लेभलमा अब कलेजमा अब थ्रु हुन्छ भन्ने, अब 80% चाहिँ त्यहाँदेखि चाहिँ आफ्नै प्राइभेट कलेजहरू खोजेर जानु पऱ्यो।
ए प्राइभेटमा जानु पर्यो। 11-12सम्म चाहिँ निःशुल्क नै भन्नु पर्यो, त्यहाँभन्दा माथि चाहिँ अब आफ्नो हिसाबले पढ्नु पर्यो। स्कलरसिप त दिन्छ, त्यसमा पनि नदिने चाहिँ होइन भन्ने बुझ्नु पर्यो।
स्कलरसिप दिन्छ। त्यहाँदेखि यतिसम्म कि अब डक्टर पढ्ने कि अब इन्जिनियरिङ गर्ने हो कि आइटिसियन बनिने हो कि सफ्टवेयर इन्जिनियर के बनिने हो, सबै गभर्मेन्टले नै स्पोन्सर गरिरहेको हुन्छ।
त्यसपछि
त्यहाँदेखि अब त्यो गरिसकेर अब ट्रेनिङ स्रेनिङ अब इन्जिनियरहरू बनिसकेर फर्केर त्यहाँदेखि गभर्मेन्टमै अब फेरि जब पनि पाइहाल्छ। त्यस्तो अब त्यस्तो चाहिँ छ।
जबको विषय निक्लिहाल्यो। त्यहाँ कामको चाहिँ अवसरको चाहिँ कस्तो खालको परिस्थिति छ? त्यहाँको जनताहरूले काम चाहिँ पढिसक्ने बित्तिकै आफ्नो क्षमता अनुसारको काम पाइराखेको हुन्छन् कि के छ?
पाइ नै रहेको हुन्छ, तर अब आजकल चाहिँ के भयो भन्दाखेरि अब ग्रेजुएट गर्ने पनि धेरै नै भयो। गर्नाले गर्दाखेरि अब अलिकति अनएम्प्लोइमेन्ट एम्प्लोइमेन्ट रेट पनि अब अनइम्प्लोइमेन्ट रेट पनि अब अलिकति बढेर गइरहेको छ। गर्नाले गर्दाखेरि चाहिँ अब यसरी चाहिँ अब कति अब ओभरसिजतिर लागिरहेको छ। अब त्यस्तै हो, सबै समस्या त्यस्तै छ।
अनि गभर्मेन्टले, त्यहाँको गभर्मेन्टले जस्तै बेरोजगार मान्छेहरूलाई, बेरोजगार जनताहरूलाई त्यस्तो केही भत्ता सत्ता दिने ओर्ने अथवा उमेर पुगेका मान्छेहरूलाई भत्ता सत्ता दिने ओर्ने त्यस्तो केही छ?
अहिले चाहिँ छैन त्यस्तो, उमेर पुगेको मान्छेहरूलाई त्यस्तो दिने चाहिँ केही छैन। तर जब त्यो बच्चा जन्माउनेलाई चाहिँ अब जबसम्म अब दुईवटासम्म नानी हुनेलाई चाहिँ होइन र अब तेस्रो थर्ड चाइल्ड हुन्छ नि, थर्ड चाइल्ड हुनेलाई चाहिँ अब महिनै पछि 10,000 10,000 अब दिइरहेको हुन्छ।
यसको मतलब भुटानको सरकारले चाहिँ जनसङ्ख्यालाई अलिकति चाहिँ बढाउन खोजिरहेको छ भन्ने हिसाबमा हामीले भन्ने बुझ्न पर्यो।
किनकि पपुलेसन एकदमै कम्ती छ हो, त्यहाँदेखि बढाउनुको लागि पनि हो।
अनि भुटानको चाहिँ सबैभन्दा मुख्य आम्दानीको स्रोत चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
भुटान त अहिले मेन चलेको नै अब फर्स्ट त हाइड्रो पावर हो। हाइड्रोले एकदमै राम्रो गरिरहेको छ भनौँ न हाइड्रो पावरले। र नेक्स्ट चाहिँ अब त्यही एग्रिकल्चर, टुरिज्म, त्यस्तोले नै चलिरहेको छ।
अनि यो हाइड्रो पावर भुटान गभर्मेन्टले आफै उत्पादन गरेको छ र आफैले खपत गर्ने हो कि कुनै बाहिरी थर्ड पार्टीसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ एक्सपोर्ट गर्दैछ?
अहिले त्यो कोलाबोरेसन भन्ने चाहिँ खासै छैन, तर अब मेजर इन्भेस्टमेन्ट चाहिँ अब एउटा लोनको रूपमा है, भनौँ न लोन जस्तो गरेर अब मोस्टली अब इन्डियाबाटै आउँछ त्यसको फन्डिङ चाहिँ। त्यहाँदेखि अब त्यो लोन तिर्दाखेरि नि अब त्यही बिजुली बेचेरै अब त्यसरी नै तिर्ने हो अब।
यसको मतलब भुटानमा हाइड्रो पावर उत्पादन गर्नलाई इन्डियन गभर्मेन्टबाट लोन आउँछ र त्यही बिजुली चाहिँ फेरि इन्डियन गभर्मेन्टले फेरि किनेर लिएर जान्छ भनेपछि दोहोरो फाइदा जस्तो देखियो, किनभने उत्पादन गर्नलाई पैसा पनि लगानी गर्यो, उत्पादन भएको जुन उत्पादन छ प्रोडक्ट फेरि आफूले किनी पनि दियो भनिसकेपछि त्यो त एकदमै राम्रो भन्ने बुझ्नुपर्छ हामीले।
त्यो ठिकै छ, कन्सेप्ट ठिकै छ।
अब हामी यो सम्बन्धी अब जानकारी साधारण त लिइहाल्यौँ हामीले भुटान सम्बन्धी। अनि त्यहाँको बाटोघाटो अनि मान्छेहरूलाई चाहिँ हिँडडुलको सेवा सुविधामा कस्तो खालको चाहिँ त्यो छ, अलिकति
2008सम्म चाहिँ अब निकै अब है गाउँठाउँमा अब इलेक्ट्रिसिटी रोडहरू पुगेको थिएन। 2008देखि चाहिँ त्यहाँदेखि अब जस्तै कुना अब गाउँतिर पनि अब है पानी, बिजुली, रोड चाहिँ हुनैपर्छ भन्ने अब त्यो कन्सेप्ट आयो।
कन्सेप्ट आयो गभर्मेन्टको?
त्यहाँदेखि चाहिँ अहिले भनिदिउँ लगभग 95% सबै घर घरमा क्या, घर घरमा रोड पनि पुगेको छ, बिजुली पनि पुगेको छ। त्यहाँदेखि अब एकदमै कुनामा चाहिँ अब त्यो है बिजुलीको पोलहरू लानु पर्यो, अब त्यो अलिक समस्या हुन्छ नि त। त्यस्तोतिर चाहिँ अब सोलरहरू के केहरू दिएर अब त्यसरी अब पुर्याएको छ भनौँ न।
त्यो त अब मतलब राम्रो छ। अब ल त्यो भयो। अब तपाईँ त भुटानमा बिलङ्स गर्नुहुन्छ, भुटानको हुनुहुन्छ र पनि तपाईँ यति राम्रो नेपाली पनि बोल्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले भुटानमा बसेर चाहिँ नेपाललाई चाहिँ कसरी हेर्नुहुन्छ, नेपालको विषयमा चाहिँ त्यहाँ कस्तो के छ?
अब म चाहिँ अब भुटानबाट अब नेपाल पुगेकै छुइनँ हो।
र पनि यति राम्रो नेपाली छ होइन?
होइन, तर के भयो भन्दाखेरि म चाहिँ अब एउटा इथनिक नेपालिस र हामी इथनिक नेपालिसलाई चाहिँ भुटानमा फेरि नेपाली भनेर भन्दैन, लोछाम्पा भनेर भन्छ है, लोछाम्पा भनेर भन्छ।
औ लोसम्पा,
30-35% जस्तो चाहिँ अब हामी लोछाम्पाहरू छ।
लोसम्पाहरू
र त्यो कारणले गर्दाखेरि चाहिँ अब
तपाईँहरू लोसम्पामा चाहिँ नेपाली भाषा नै प्रयोग गर्नुहुन्छ प्रायः जसो गाउँघरमा?
नेपाली भाषा नै हुन्छ। तर अब जस्तै अब यहाँ आएर अब चाल पाउँदैछु कि अब यहाँ अस्ट्रेलियामा आएर नेपाली दाजुभाइहरूसँग भेट्छु, तर कतिवटा शब्द क्या अब एकदमै संस्कृतको एउटा त्यो बम्बास्टिक वर्ड्सहरू हुन्छ नि, अब त्यो मजा मजाको वर्ड्सहरू, त्यस्तोहरू चाहिँ अब भुटानमा त्यति युज हुँदैन। र अलिकति के अब सिम्पल सिम्पल अब ठाडै भाषा अब बोलेको जस्तो नि अब त्यस्तो लेभलको चाहिँ छैन।
अब त्यो त अभियसली फर्स्ट ल्याङ्ग्वेज नभएपछि चाहिँ
जस्तै अब त्यो रिडिङ राइटिङहरू अब त्यस्तो अलिकति आउँदैन अब हामी लोछाम्पाहरूलाई चाहिँ अब
जस्तै तपाईँले नेपाली बोल्नुहुन्छ तर तपाईँ नेपाली लेख्न सक्नुहुन्न, नेपाली पढ्न चाहिँ सक्नुहुन्छ।
त्यही हो अहिले चाहिँ समस्या। अब त पहिला पहिला चाहिँ तर अब नेपाली पढाउँथ्यो पनि रहेछ। जस्तै अब मेरो बाउ बाजेहरूलाई चाहिँ अब नेपाली पढ्नु लेख्नु पनि आउँछ है। तर अब अहिलेको जेनेरेसनमा चाहिँ अब त्यस्तो कुनै त्यो लेख्ने पढाउनेहरू केही छैन नि त, गर्दाखेरि अहिले चाहिँ अलिक आउँदैन।
ठिक। अनि तपाईँहरूले चाहिँ नेपाललाई चाहिँ देख्दाखेरि कसरी देख्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
होइन, त्यही अब म नेपालमा चाहिँ अब पुगेको छुइनँ हो, तर पनि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ नेपाल र भुटानको कनेक्सन एकदमै राम्रो छ नि। नेपाल अब नेपालमा अब बुद्ध जन्मेको देश है, र भुटानमा एकदमै बुद्धिज्म मान्छौँ हामी। गर्दाखेरि अब एउटा कनेक्सन छ नि त त्यहाँबाट पनि।
कनेक्सन छ,
त्यहाँदेखि एउटा फ्याक्ट कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो अहिलेको महाराजा पनि नेपालमै जन्मिनु भएको हो नि त। र गर्दाखेरि हेर्नुहोस् है अब कनेक्सन, बुद्ध पनि वहीँ जन्मिनु भएको नेपालमै, हाम्रो महाराजा पनि अब नेपालमै जन्मिनु भएको।
कनेक्सन
किनकि हामी हाम्रो महाराजालाई चाहिँ हामीले एउटा विष्णु भगवान्को रूपमा मान्छौँ नि त।
रूपमा लिनुहुन्छ,
गर्दाखेरि अब एउटा कनेक्सन एकदमै राम्रो भयो नि त।
नजिकको कनेक्सन छ।
अब त्यहाँदेखि अब त्यस्तै अब माउन्ट एभरेस्ट भएको देश अब पहिलादेखि नै मन परेको मलाई नेपाल चाहिँ एकदमै राम्रै राम्रै एकदम राम्रो देश लाग्छ मलाई।
तपाईँलाई स्पेसल मनपर्ने कुरा चाहिँ त्यस्तो के छ नेपालको?
त्यही त अब सानैदेखि क्या अब नेपालीको मुभिजहरू हेर्थेँ क्या। नेपालीको मुभिज पहिला अब कुसुम मेरो माल भन्ने हो क्या, त्यो मुभी पनि हेरेँ क्या।
कुसुमे रुमाल,
एकदमै मजा लागेको थियो कुसुम मेरो माल भन्ने मुभीदेखि लिएर त्यहाँदेखि पछाडि त्यो राजेश हमालको मुभी है, त्यो देउता भन्ने मुभी एकदमै मन परेको मलाई।
देउता,
मलाई यतिसम्म याद छ कि अब देउता भन्ने मुभीमा चाहिँ त्यो राजेश हमाल लास्टमा मरिदिँदो रहेछ क्या, मरिदियो क्या। म त्यतिखेर अब यस्तै 4-5 वर्षको थिएँ हो, एकदमै इमोसनल भएर आँसु चुहाएको थिएँ क्या। त्यो राजेश हमाल मर्दाखेरि चाहिँ मलाई एकदमै त्यो त्यति डुबेछु क्या त्यो मुभीमा।
सिनेमामा,
अब त्यसरी अब राजेश हमालको मुभीहरू पनि हेरियो। राजेश हमाल अरे त्यो निखिल भनेको अब के निखिल भन्ने अलिकति पछाडि आएको जस्तो लाग्यो, एकदमै उडी उडी अब फाइट खेल्ने नि त, एकदमै मनपर्ने क्या। अब यसले गर्दाखेरि अब निखिलको मुभी पनि हेरियो। त्यहाँदेखि पछाडि अब अनमोल केसी भन्नेको मुभी पनि हेऱ्यो। ठिक्कै हो कि अब म पनि अब 18-19 वर्षको थिएँ, ठिक्कै अब अनमोल केसीले अब रोमान्टिक मुभिजहरू बनाउँथ्यो हो, एकदमै मनपर्ने क्या। अब ठिक्कै अब त्यो टेस्ट मिलेछ नि त। अब ठिक्कै म पनि 17-18 वर्षको हुँदाखेरि।
अनि तपाईँको भुटानमा नेपाली फिल्म पनि चल्छ?
भुटानमा नेपाली फिल्म चाहिँ देखाउँदैन, चल्दैन, तर अब युट्युबबाट
युट्युबबाट हेर्नु।
हेरिरहेको हुन्छ हामी।
पहिला कुनै त्यस्तो नेपाली फिल्महरू भुटानमा चलेको थाहा छ तपाईँलाई?
पहिला पहिला चाहिँ देखाउँथ्यो रहेछ। पहिला पहिला अब त्यो दर्पण छाया भन्ने मुभिजहरू मैले नै चाहिँ हेरिनँ, अब म सानै थिएँ होला सायद। र एक दुई ठाउँमा अब देखाउँदाखेरि चाहिँ 3 महिनासम्म त्यो दर्पण छाया भन्ने मुभी चलाउँदाखेरि नै एकदमै हल फुल, 3 महिनासम्म अब कन्टिन्यू चलाउँदाखेरि पनि अब हल फुलको फुल अब त्यस्तोसम्म चलेको छ अब त्यो दर्पण छाया भन्ने मुभिजहरू। र त्यही हो, अब अहिले हेऱ्यो भने फेरि अब मलाई एकदम फेभरेट एकदमै मनपर्ने चाहिँ दयाहाङ राई क्या। दयाहाङ राई एकदमै त्यो गाउँको एउटा टेस्ट के त्यो फिल दिन्छ क्या।
अहिले चाहिँ
अब प्योर अब त्यो नेपालको एउटा टेस्ट, नेपालको भाइब दिन्छ क्या दयाहाङ राई भन्नेले चाहिँ। अब मलाई अहिले एट the present अब एकदमै मन परेको चाहिँ दयाहाङ राई। र मुभिज मात्रै होइन र अब जस्तै अब नेपालको अब म्युजिक है, म्युजिकहरू एकदमै चल्छ भुटानमा, किनकि भुटानमा एउटा लोछम कार्यक्रम भनेर एउटा अब नेपालीको अब एउटा लोछम कार्यक्रम छ भुटानमा चाहिँ। त्यसमा चाहिँ रेडियोमा अब नेपालीको म्युजिक गाना है गीतहरू लगाइदिन्थ्यो नि त। गर्दाखेरि अब पहिलाको अब नारायण गोपालदेखिको लिएर त्यहाँदेखि पछाडि अब रामकृष्ण ढकालको है गीतदेखि लिएर त्यहाँदेखि राजु लामाको पछाडि पछाडि त्यहाँदेखि त्यो सबिन राईहरू भन्नेहरूको, मेरो सबिन राई चाहिँ एकदमै फेभरेट फेरि। र एकदमै म्युजिक पनि एकदमै चल्छ नि त भुटानमा।
अब आजको हाम्रो यो सानो क्याजुअल गफ भनौँ न, यो क्याजुअल गफलाई चाहिँ आज हामी यहीँ बिट मारौँ। अब फेरि अर्को दिन कुनै दिन फेरि रमाइलोसँग फेरि एउटा गफ एउटा कुनै टपिकमा फेरि स्पेसल, आज चाहिँ हामी समग्रतामा कुरा गऱ्यौँ भने अर्को पालि चाहिँ हामी कुनै एउटा विशेष टपिक्समा कुरा गर्नेछौँ। ल आजलाई चाहिँ हाम्रो यो क्याजुअल गफ तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अब राम्रो लागेमा सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजलाई बिदा दिनुहोस्, नमस्ते।